असोजको 3 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र ह्रस्व दीर्घको अर्को एउटा नयाँ पोस्टर सार्वजनिक भएको छ, जसले यति बेला नेपाली चलचित्र क्षेत्रमा नै हंगामा मचाएको छ। अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। आइतबार सार्वजनिक सिनेमाको यो पोस्टरमा अभिनेता हरिहर अधिकारीलाई एङ्ग्री लुक्समा देखिएको छ। तपाईले देख्न सक्नुहुन्छ हरिहर अधिकारीलाई हातमा चिया लिएर चट्ट रिसाएर हैन, कालो चस्मा लगाएर उनी कुर्सीमा बसेका छन् र झट्ट हेर्दा उनी साउथ इन्डियातिरका कलाकार अल्लु अर्जुन र यश जस्तै देखिएका छन्, एकदमै एङ्ग्री लुक्समा देखिएका छन्। यो फोटोको यति बेला अत्याधिक मात्रामा चर्चा भइरहेको छ। सार्वजनिक पोस्टरमा हरिहर अधिकारीसँगै कबीर सिंह दुहान, प्रदीप रावत, सुनिल वर्मा र प्रशान्त ताम्राकारलाई पनि हामीले देख्न सकिन्छ। उनीहरू पनि एकदमै एङ्ग्री लुक्समा देखिएका छन्। अभिनेता हरिहर अधिकारीको कथा र प्रतीक पौडेल, निर्देशक पन्त र हरिहरको पटकथा तथा संवाद रहेको सिनेमालाई बलिउडका चर्चित सिनेमाटोग्राफर कबीर लालले खिचेका हुन्। नेपाली, तेलुगु र हिन्दी गरी 3 भाषामा यो सिनेमालाई रिलिज गरिनेछ। र चलचित्रमा 12 वर्षपछि चाहिँ विपना थापाले पनि बबाल कमब्याक गरेकी छन्। चलचित्रमा निता ढुङ्गाना, ब्रह्मानन्दम अली, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ, किरण केसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्म ह्रस्व दीर्घको अहिलेसम्म जति पनि पोस्टरहरू सार्वजनिक गरे ती सबै बबाल बबाल गरेका छन् है। सबै पोस्टरले एकदमै धमाका मचाएको छ नेपाली चलचित्र क्षेत्रमा। अब चलचित्रको टिजर कहिले आउला त, ट्रेलर कहिले आउला त, यो चाहिँ एकदमै सबैजनाको चासोको विषय रहेको छ। र केही दिनमा सिनेमाको टिजर सार्वजनिक गर्ने निर्माण टिमले सोचेको छ अथवा निर्माण टिमले योजना बनाएको छ। अब चाँडैभन्दा चाँडै दर्शकहरूले चलचित्रको टिजर हेर्न पाउनेछन्। यदि तपाईँहरू पनि हरिहर अधिकारी अनि निता ढुङ्गानाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र ह्रस्व दीर्घको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।